यथार्थमा कार्यक्रम गर्दा हाम्रा सम्पूर्ण व्यावसायिक कार्यक्रमहरू सफल भएका छन्।
तपाईँ जहाँ भए पनि सेवामा हामी सदैव तत्पर छौँ।
दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुकको राजनीति अझ गन्जागोल भएको अवस्थामा छ। एमालेको केन्द्रीय पोलिट ब्युरो हुँदै केन्द्रीय समितिमा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीको प्रतिवेदनमाथि छलफल गर्ने क्रम जारी रहेको छ। उहाँको प्रतिवेदनको अंशहरू बाहिर आउँदा राजनीतिक वृत्तमा चर्चा परिचर्चाको विषय बनेको छ भने उहाँकै भनाइहरूलाई र उहाँकै प्रतिवेदनका लाइनहरूलाई आधार मानेर मधेसी मोर्चा आक्रोशित बनेको अवस्था छ। त्यति मात्रै होइन, मधेसी मोर्चाले आफ्ना माग पुरा गर्नका लागि सरकारलाई चैत्र मसान्तसम्मको अल्टिमेटम दिएको अवस्था थियो। अब चैत्र मसान्त सकिन केवल 2 दिन मात्र बाँकी रहेको अवस्थामा सरकारले मधेसी मोर्चाको मागलाई नजरअन्दाज गरेको भन्दै मधेसी मोर्चा अब कडा रूपमा प्रस्तुत हुने बताउँदै आएका छन्। यस्तो अवस्थामा अब नेपालको राजनीति कसरी अगाडि बढ्छ? अब सरकारको राजीनामा पहिलो प्राथमिकता हुन्छ आन्दोलनको, वा साँच्चीकै अझ पनि आफ्ना मागलाई पुरा गराउनका लागि मधेसी मोर्चा अगाडि बढ्छन्? अनि एमालेको अबको भूमिका कस्तो हुनेछ भने बहस गर्नेछौँ आजको कार्यक्रममा। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य सांसद ओखलढुङ्गाबाट हुनुहुन्छ उहाँ यज्ञराज सुनुवारजी। त्यसै गरी हामीसँग हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री गोविन्द चौधरीजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
म सुरु गर्न चाहन्छु यज्ञराजजी। यज्ञराजजी, तपाईँहरूको केन्द्रीय समिति पोलिट ब्युरो हुँदै केन्द्रीय समितिमा अहिले चाहिँ अध्यक्षजीको प्रतिवेदनमाथि चाहिँ तपाईँहरू छलफल गर्ने क्रममा हुनुहुन्छ। खास अंशहरू जसरी बाहिर आए मिडियामा, ती अंशहरू तपाईँले पढ्दा वा तपाईँले हेर्दा, तपाईँले प्राप्त गर्दा ती अंशहरू जस्ताको त्यस्तै छन् वा त्यसमा केही तलमाथि भयो पोलिट ब्युरोमा?
केन्द्रीय कमिटीको बैठक अहिले भर्खर 2 घन्टा अगाडि सुरु भएको छ र यसबिचमा पोलिट ब्युरोको बैठक पनि जारी छ। पोलिट ब्युरोको बैठक अहिले केन्द्रीय कमिटीको बैठक एकछिनलाई स्थगन गरेर 5 बजेबाट हुँदैछ। स्वाभाविक रूपमा नेकपा एमाले देशको प्रमुख राजनीतिक शक्ति हुनुको नाताले यसको केन्द्रीय कमिटीको बैठकबारे जुन प्रकारको बहस टीका टिप्पणी भइरहेका छन्, एमालेभित्र व्यापक चाहिँ विरोधाभास कुराहरू वा चाहिँ चर्काचर्की भइरहेको छ वा विभिन्न कोणबाट बाहिर बैठक का बारेमा टीका टिप्पणी आइरहेको छ, भित्र त्यस्तो छैन। म केन्द्रीय कमिटीको सदस्यको नाताले म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु र टेलिभिजन हेरेर बस्नुभएका श्रोता जो दर्शक जनता र देशप्रति चिन्तित हुनुहुन्छ, त्यस्तो छैन। जहाँसम्म तपाईँले उठाउनुभएका विषय छ,
तर जसरी उहाँको प्रतिवेदन आएको छ त्यो अलि आक्रामक भयो भन्ने सवाल पनि आयो भित्र।
प्रतिवेदनको पूर्ण हरफहरूको अब आज अध्ययन केन्द्रीय कमिटीका सदस्यहरूलाई आजबाट प्राप्त हुन्छ। त्यसो भएकोले बैठक चलिरहँदा म यता आएको छु। म यति मात्रै भन्न चाहन्छु कि तर बाहिर आएका जे प्रकारका कुराहरू छन्, कतिपय कुरा प्रायोजित रूपमा देश र जनताप्रति अलिकति बढी चिन्ता चासो राखेर नहेर्ने, सतै कुरा बाहिर ल्याइदिएर कन्फ्रन्टेसन वा चाहिँ मुठभेड वा चाहिँ एमालेलाई आइसोलेट गर्न सकिन्छ कि भन्ने कोणबाट पनि आएका छन्। त्यसैले त्यस्तो भित्रको आन्तरिक राजनीति चाहे समस्या समाधान गर्ने सन्दर्भमा सरकार र एमाले
मधेसी मोर्चाप्रति, मधेस आन्दोलनप्रति प्रतिवेदन चाहिँ अलिक बढी आक्रामक भएको हो।
त्यस्तो कसैप्रति पनि आक्रामक छैन। दृष्टिकोण राख्ने भन्ने कुरा चाहिँ त्यो कसैप्रति लक्षित र आक्रामक कुरा हो।
तर के लेखियो भने हामीले सुन्दा मिडियामा के आयो भने उहाँले आफ्नो प्रतिवेदनमै चाहिँ के लेख्नु भएको छ भने मधेस आन्दोलनको क्रममा जसरी मागहरू उठाइयो त्यो चाहिँ राष्ट्रियताको, राष्ट्रिय अखण्डताको र स्वाधीनताको माथि एक किसिमको धब्बा बोल्ने काम भएको छ, त्यो चाहिँ कतै पनि एमालेलाई स्वीकार्य छैन र त्यही कारणले चाहिँ हामीले मधेसी मोर्चाले उठाएको माग पुरा गरेनौँ भन्ने जुन तर्कहरू बाहिर आए, साँच्चै त्यस्तो छ?
स्वभाव कतिपय जो जायज मागहरू छन् ती जायज मागहरू सम्बोधन भइसकेका छन्, जायज मुद्दाहरू सम्बोधन भइसकेका छन्। हिजो मधेस आन्दोलनले वा मधेसको तर्फबाट उठाइएको महत्त्वपूर्ण मागहरू राज्यका हरेक तहमा समानुपातिक समावेशी हुनुपर्दछ र क्षेत्र निर्धारणको विषय त्यो केवल भूगोलका आधारमा मात्रै होइन र जनसङ्ख्याका आधारमा पनि र जनसङ्ख्यालाई पहिलो प्राथमिकता दिनुपर्दछ भन्ने कोणबाट जुन आएका थिए त्यो संविधान संशोधनको माध्यमबाट पनि त्यो कुराहरू सम्बोधन भइसकेका छन्। र यावत विषयहरू जुन छन् कतिपय नमिलेका विषयहरू भोलि चाहिँ सीमा निर्धारण आयोग निर्माण गरेर त्यसमा छलफल गरेर टुङ्ग्याउन सकिन्छ भन्ने कोणबाट एक तहको राजनीतिक सहमति भइसकेको सन्दर्भमा मूल कुराहरू जो जनताका प्रतिनिधिहरूले पहिलोपटक नेपालमा संविधान सभा मार्फत जुन संविधान जारी भएको छ त्यो संविधानमा धेरै कुराहरू सम्बोधन भइसकेका छन्।
म यहाँसँग फेरि आउँछु।
त्यो
म गोविन्दजी, जसरी चर्चा परिचर्चा भयो मधेसी मोर्चामाथि, जसरी तपाईँहरूको आन्दोलनमाथि उहाँको टिक्का टिप्पणी आफ्नो आन्तरिक पार्टीमा जुन प्रतिवेदन बुझाए अध्यक्ष केपी शर्मा ओलीज्यूले, त्यो प्रतिवेदनलाई आधार मानेर तपाईँकै मोर्चामा आबद्ध केही दलहरूले प्रतिक्रिया पनि दियो, त्यो एकदम सरासर गलत, राष्ट्रिय अखण्डतामाथि, राष्ट्रिय स्वाधीनतामाथि र राष्ट्रिय अस्तित्वमाथि चाहिँ मधेसी मोर्चाको आन्दोलनले धावा बोल्ने जुन प्रसङ्गहरू आए, त्यो प्रसङ्ग आउँदै गर्दा तपाईँहरूप्रति चाहिँ एमाले आक्रामक भएको तपाईँहरूको ठहर हो?
अब यो सन्दर्भमा भन्ने हो भने मलाई लाग्छ कि अहिलेसम्मको जुन राजनीतिक निरन्तरता हो भनौँ न, त्यो व्यवस्था परिवर्तनको सन्दर्भमा, तर पुरानै अवस्थालाई नामसारी गराउने हिसाबले उहाँहरू हिँड्न खोजेको हो। जसरी अब यसलाई बडा क्लियर भन्दाखेरि कि राणाकालमा राजालाई हटाएर राणाहरूको जहानिया शासन चल्यो, राणा र ठकुरीको। त्यसपछि 104 वर्ष चल्यो। राणाहरू फालिएपछि पञ्चायत आयो र पञ्चायतकालमा के भयो भन्दाखेरि शाह र क्षेत्रीहरूको जहानिया शासन चल्यो। त्यस पञ्चायत गएपछि बहुदल आयो। बहुदल आएपछि के भयो भन्दाखेरि त्यो साझा शासन भयो। कसको भन्दाखेरि बाहुन र क्षेत्रीको जातिको जहानिया शासन चल्यो। त अहिलेको स्थिति के भयो भन्दाखेरि जुन ढङ्गले अहिले कुरो आइरहेछ, यो ओली दाहाल अथवा कोइरालाजीहरूको सोच के हो भन्दाखेरि कि त विगतकै लाइनमा जहानिया शासन चल्न पर्यो, त्यो लिगेसी बोक्न खोजेको हो, त्यो नामसारी गराउन खोजेको हो। राणाहरूको जुन मनोविज्ञान हो त्यसलाई नामसारी गरेर देश सञ्चालन गर्न चाहेको हो र त्यसलाई चाहिँ अरूमाथि चाहिँ विखण्डनकारी हो भन्ने कुरा मात्रै उहाँहरूले थोप्न खोजेको हो। वास्तवमा
उहाँहरूले भने यहाँको अर्थ के हो भने यहाँहरूमाथि विखण्डनकारीको आरोप लगाएर उहाँहरूले विगतकै सत्ता शक्ति र चिन्तनबाट देशलाई अगाडि बढाउन खोज्नु भएको हो।
हो, ठिक हो, उहाँहरू एकदम शुद्ध रूपमा हाम्रो बुझाइमा के हो भन्दाखेरि उहाँहरू जहानिया शासनको निरन्तरता चाहेको हो र हामीले के खोजेको हो भन्दाखेरि कि सबै नेपालीलाई नेपाली बनाउन खोजेको हो। सङ्घीयता भनेको, राज्य पुनर्संरचना भनेको भूगोलको अंशबन्डा मात्रै होइन। यो कुरो यसरी बुझौँ, भारतमा जस्तै सबै भारतीय बिहारी होइन, केही भारतीय पन्जाबी, केही भारतीय गुजराती, केही बङ्गाली हो। ठिक त्यसै नेपालमा सबै नेपाली गोर्खाली होइन, केही नेपाली मधेसी, केही नेपाली खस आर्य र मौलिक रूपले नेपाली नेवार हो यदि भन्ने हो भने।
नेपाल जुन ढङ्गले जोडिएर आयो, नेवार बाहेक यो देशमा सबै प्राविधिक नेपाली हो। उहाँहरू भ्रममा हुनुहुन्छ कि दौरा टोपी सुरुवाल लगाएर नेपाली हुनु हो, सत्ता उनको हातमा छ, त्यस कारणले उहाँ चाहिँ नेपाली हुनु हो भन्ने कुरा लाग्यो। तर नेपालको इतिहासको रियलिटी हेर्ने हो भने नेपाल भूगोल भनेको काठमाडौँ मात्रै हो र नेपाल भाषा भनेको नेवारी भाषा मात्रै हो, नेपाल सम्बत भनेको नेवारहरूको सम्बत मात्रै हो। भन्नाले मूल रूपमा नेपाली भनेको नेवार मात्रै हो, अरू मधेसी पनि प्राविधिक नेपाली हो र ओली पनि प्राविधिक नेपाली हो, खस आर्य पनि प्राविधिक नेपाली हो र गोर्खालीहरू पनि प्राविधिक नेपाली हो। त्यस कारणले हामीले बनाउन खोजेको के हो भन्दाखेरि कि यी सबै राष्ट्रहरू मिलाएर यसलाई मौलिक नेपाल बनाउने भन्ने हाम्रो एजेन्डा हो।
त्यही कारणले तपाईँहरूमाथि चाहिँ विखण्डनकारीको आरोप लाग्छ।
उहाँहरू आफ्नो जहानिया शासनको निरन्तरता खोजेको हो। बडा प्रश्न कुरो भन्दाखेरि
यज्ञराजजी, तपाईँ सुन्नुभयो कुरा,
यो भनाइमा त मेरो के छ भने अब उहाँले भने जस्तो अब हामी नेपाली नै होइनौँ
प्राविधिक रूपले नेपाली हो,
भन्ने कोणबाट उहाँले कुरा राख्नु हो भने त अब यसमा मैले उहाँको मौलिक अधिकारलाई, उहाँको व्यक्तिगत भनाइलाई मैले अब त्यसमा कुनै खण्डन गर्नु जरुरी छैन। म नेपाली नै होइन भन्ने कोणबाट उहाँले यो सार्वजनिक मिडियामा पनि भन्नुभयो भने त अब त्यो म नेपालको यो राष्ट्रियताप्रति म चाहिँ कसरी लड्छु, कसरी प्रतिनिधित्व गर्छु भन्ने उहाँले गर्ने व्याख्या हो, त्यसमा मेरो भन्नु केही छैन।
नागरिक हो।
तर एउटा भनाइसँग चाहिँ म के सहमत छु भने हिजो विगतमा जुन ढङ्गको हाम्रो शासन प्रवृत्तिहरू देखा परे र हामी सबैले भन्यौँ यो देश कहिलेकाहीँ राणाहरूको जस्तो मात्रै देखियो, यो देश कहिले शाहहरूको मात्रै देखियो जस्तो देखियो, यो देश सबैको हो भन्ने अनुभूति दिलाउनु पर्दछ र यो संविधान रूपी ऐनामा सबैका अनुहारहरू देखिनु पर्दछ भन्ने कोणबाटै हामीले भन्यौँ र हामी पनि लड्यौँ, नेकपा एमाले पनि लड्यो र व्यक्तिगत रूपमा यज्ञराज सुनुवार सांसद र म जस्ताहरू सांसदहरू पनि सबै पार्टीमा, सबै दलमा, सब मतलब संविधान सभामा लड्यौँ। त्यस कारणले आज यो संविधान जुन जारी भयो नेपालका 90% 95% जनप्रतिनिधिहरूको सहमतिमा, सक्रियतामा, समर्थनमा र सक्रियतामा जुन ढङ्गले यो संविधान जारी भयो, यो संविधानमा म भन्न चाहन्छु यसले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेको छ, यसले धर्मनिरपेक्षतालाई संस्थागत गरेको छ, यसले लोकतन्त्रलाई संस्थागत गरेको छ, यसले सङ्घीयतालाई संस्थागत गरेको छ, यसले विभिन्न जात जातिका अधिकारहरूलाई संस्थागत गरेको छ। उहाँकै भनाइअनुसार भन्ने हो भने हो हिजो एक जमाना यो संविधान यो देश कहिले राणाहरूको जस्तो कहिले शाहहरूको जस्तो देखियो, तर अहिले यो संविधान रूपी ऐनामा, यो संविधान सभाबाट जारी 2072 मा जारी संविधान रूपी ऐनामा हामीले
उहाँले अर्को महत्त्वपूर्ण कुरा गर्नुभएको छ।
सबै भाषा भाषी क्षेत्रका मान्छेहरूका अनुहार देखिन सक्छौँ।
अहिले उहाँको प्रश्न के हो भने केपी शर्मा ओली वा सुशील कोइराला वा पुष्पकमल दाहाल प्रचण्ड वा शेरबहादुर देउवाहरूको खालि चाहिँ थर मात्रै फरक भए, सोच चाहिँ त्यही रह्यो र शासन गर्ने शैली ज्यूका त्यो रह्यो भन्ने सवाल हो।
त्यस कारणले यस कुरालाई समेत सम्बोधन गर्ने गरी अब राज्यका हरेक अङ्ग र तहहरूमा समानुपातिक समावेशी प्रतिनिधित्व हुन्छ भनेर संवैधानिक व्यवस्था भइसक्यो, संविधानमा उल्लेख भइसक्यो। अनि म जोड्न चाहन्छु यो देश हिजो चाहिँ त्यस्तै त्यस्तैको जस्तो मात्रै देखिएर अब यो देश चन्नी नाच्ने राई लिम्बू र सुनुवारहरूको पनि हो भनेर चाहिँ त्यहाँ देखिन्छ। यो देश लोसार मनाउने तामाङ शेर्पा र गुरुङहरूको पनि हो, यो देश सत्यनारायणको पूजा लगाउने छेत्री बाहुनहरूको पनि हो, यो देश तराईमा बस्ने लाखौँ मेहनती जनताहरूको पनि हो, यादवको महत्त्वको हो, चौधरीको हो भनेर त्यो ऐनामा आफ्ना देख्न पाइन्छ।
तर त्यहीँनिर उहाँहरूको दाबी के हो भने, यज्ञराजजी, उहाँहरूको दाबी के हो भने, उहाँहरूको दाबी के हो, ऐनामा देखिने चाहना त हो, उत्कट चाहना हो, तर देख्यो देखिएन भन्ने सवाल हो।
त्यस कारणले त्यो संविधान रूपी ऐनामा यी तस्बिरहरू देख्न पाइन्छ, ऐनामा देखिन्छ, संविधान रूपी ऐनामा देखिन्छ
हामीले देख्यौँ, झ्यालक झुलुक चाहिँ देख्न खोज्यो, तर त्यो प्रश्न रूपमा आएन भने चाहिँ उहाँहरूको तर्क हो।
हो। त्यस सन्दर्भमा म भन्न चाहन्छु यो देश बहुजातीय छ, यो देश बहुसांस्कृतिक छ, यो देश बहुभौगोलिक छ भन्ने कुरा हामी सबैले स्वीकार्नुपर्छ। यति बेला हिजो एक जमाना आयो राजनीतिलाई त्यस ढङ्गले पनि अगाडि बढाइयो, हात हातमा अधिकार, पात पातमा राज्य। यदि हात हातमा अधिकार पात पातमा राज्यको कुरा गरेर त्यो सम्भव भएन भने त्यो जनतालाई सबभन्दा बढ्ता निराश बनाउने को हुन्छ? हामी राजनीतिक कर्मीहरू हुन्छ। हामीले भन्यौँ, हामी भन्दैछौँ, अब हाम्रो जस्तो मसँग हाम्रो जस्तो
तर एउटा तपाईँ एउटा एमालेको एउटा एकदम केन्द्रीय सदस्य जस्तो मान्छे, एउटा सांसद जस्तो मान्छे र एउटा आदिवासी जनजातिको नेताको हैसियतले पनि मैले तपाईँलाई यो प्रश्न सोध्नुपर्ने हुन्छ। प्रधानमन्त्री जतिको व्यक्ति, यो देशको कार्यकारी प्रधानमन्त्रीको पदमा रहिरहनुभएका केपी शर्मा ओलीज्यू, उहाँ प्रधानमन्त्री मात्रै होइन, नेकपा एमाले जस्तो ठुलो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र सरकार सञ्चालन गरिरहँदाखेरि यदि यो देशको राष्ट्रिय अखण्डता र अस्तित्वमाथि धावा बोल्ने काम भइराखेको छ भने आफ्ना पार्टीका कार्यकर्तालाई सुनाइराख्नुपर्ने कुरा हो जस्तो लाग्दैन मलाई। सिधै कारबाही गरे त भइहाल्थ्यो नि, होइन र?
यहाँ कारवाही एउटा कुरा त पहिलो कुरा सैद्धान्तिक रूपमा हामी के सहमत हुनु पर्यो, म जोड्न खोज्दैछु, हाम्रो देश बहुजातीय छ, बहुधार्मिक छ, बहुसांस्कृतिक छ र बहुभौगोलिक छ। यस कारणले यो समग्र हरूको मिलनबाट देश बनेको छ। यो समग्र मिलनको एकताले मात्रै हाम्रो राष्ट्रियताको जगेर्ना सम्भव छ। यस कारणले स्वाभाविक रूपमा मैले जोड्न खोजेको यसो भनिरहँदा, यसो गरिरहँदा हाम्रो देशमा जे कुरा उठिरहेको छ संहिताको नाममा होस्, हाम्रो देशमा त एउटा भावनात्मक रूपमा पनि अनुपम एकता छ नि त। हिजो हिमाल पहाड तराई कोही छैन पराई, मधेसी पहाडी हिमाली हामी सबै नेपाली भन्ने जुन साँच्चै जनताको बिचको एकता, जनता जनतामा एकता छ, यो एकतालाई खण्ड खण्ड बनाउनु बुद्धिमत्ता हुन्छ कि यो एकतालाई प्रगाढ बनाउनु बुद्धिमत्ता हुन्छ?
कसले गरे प्रश्न यो हो, ठिक तपाईँले ठिक भन्नु, यो खण्डन कसले गरे?
यो यसलाई खण्डित तुल्याउनु हुन्न। विगतमा जसले मैले भने हो, हात हातमा अधिकार, पात पातमा राज्य बाँडेर चाहिँ सपनाहरू, असम्भव सपनाहरूको खेती पनि नेपाली राजनीतिमा नभएका होइनन्, त्यो बेठिक थियो। आज हामी के भन्दैछौँ भने सङ्घीयतामा पहिलोपटक देश गएको छ कि एकात्मक र केन्द्रीकृत शासन प्रणालीबाट मात्रै समग्र देशको विकास सम्भव छैन, उन्नति सम्भव छैन। त्यस कारणले हामी पहिलोपटक सङ्घीयतामा जाँदैछौँ।
राइट, म आएँ। जस्तै गोविन्दजी, अघि उहाँले भने जस्तै तपाईँहरूले चाहिँ देशभित्र रहेको एउटा चाहिँ बलियो जुन समझदारी थियो आदिवासी जनजाति, मधेसी, महिला, हिमाली पहाडी सबैको बिचमा, त्यसलाई खण्डित गर्ने भूमिकामा हुनुहुन्छ भन्ने सङ्केत तपाईँहरूतिर पनि हो।
र
सुन्नुहोस्, उहाँहरू सङ्घीयता बाध्यतामा स्वीकारेर आउनुभएको हो। त्यस कारणले सङ्घीयतालाई उहाँहरूले भूगोलको अंशबन्डा मात्रै बुझ्नुहुन्छ। यो राज्य पुनर्संरचनाको परिभाषा पनि हो, राष्ट्रवादको पुनर्परिभाषा पनि हो। यो पुरानो राष्ट्रवादलाई नयाँ परिभाषा दिने हो। मधेसी, गोर्खाली, नेवार, खस आर्य सबै नेपाली हो। मैले यो अर्थमा भनेको कि अहिलेको पुरै इतिहास हेर्दा नेवार बाहेक यो देशमा बाँकी सब प्राविधिक नेपाली हो, उसको जात नेपाली होइन, नेवार मात्रै नेपाली हो। यसलाई अझ यसलाई प्रश्नमा पार्छु।
भनेपछि त्यसो भए नागरिक मात्रै नेपाली हो रहेछ।
उहाँहरू झगडा गर्नुहुन्छ, नागरिक मात्रै नेपाली हो, जात नेपाली होइन। बिहारीहरूको जात बिहारी हो र नेसनलिटी भारतीय हो, दुईटा नेसनलिटी हो। मैले भन्न खोजेको त्यो हो। त्यसकारण नेपाल भनेको बहुराष्ट्रिय राज्य हो र सबै राष्ट्रिय राज्यलाई समाविष्ट गर्नुपर्छ, समावेशी गर्नुपर्छ। यो मधेसको एजेन्डा भनेको राष्ट्रिय एजेन्डा हो र नेसनलिटीको एजेन्डा हो। उहाँहरूले गलत डिफाइन गर्नुहुन्छ। अहिलेसम्मको देश कसरी चल्यो बुझ्नुहुन्छ? देश बेच्ने, राष्ट्र जोगाउने। बुझ्नुहोस् त, अब देश बेच्ने अनि राष्ट्र जोगाउने, अनि त्यो ढङ्गले सत्ता सञ्चालन गरेपछि जातीयता र भ्रष्टाचार सहयात्री भएका छन्। यो कहिले पनि सिद्धिँदैन जातीयता र भ्रष्टाचार। जबसम्म यो देशलाई नयाँ राष्ट्रियताको परिभाषा नदिएसम्म, स्वशासनको ग्यारेन्टी हरेक राज्यलाई नदिएसम्म यो तपाईँको जातीयता र करप्सन एउटा सिक्का हो, यसको दुईटा पहलु हो।
मलाई एउटा कुरा भनिदिनुहोस् न गोविन्दजी, तपाईँले यो तर्क गरिरहँदाखेरि देशलाई सबैको बनाउन खोज्दा विखण्डनकारीको आरोप लाग्नु यो स्वाभाविक प्रक्रिया हो वा त्यो भित्र केही चाहिँ गेम प्लान छ त्यही भएर चाहिँ आरोप लाग्यो हो?
यसलाई अझ यसलाई प्रश्न त्यो निरन्तर जनतामा जुन एउटा माइन्ड सेट छ नि राष्ट्रवादको, राष्ट्रलाई जसरी अब हामी वीर नेपाली भनेपछि त कस्तो हुन्छ भन्दाखेरि मगर, गुरुङ, राई, लिम्बू, शेर्पा, तामाङ पनि अब वीर नेपाली भइहाले हो कि? किनभने त्यो यो देशको लागि लडेकै अथवा विश्वमा अथवा दुनियाँमा आफ्नो वीरताको गाथा स्थापित गरेको गोर्खाली समुदाय हो, जसको नाममा अहिले गोर्खाल्यान्डको कुरो उठिरहेछ पश्चिम बङ्गालमा। बडो स्पष्ट भन्दाखेरि त्यो गोर्खाली भनेको एउटा राष्ट्र हो। त त्यो गाथाको, वीर गाथाको पाई पाई बेचेर खानेवाला को छ? त्यसलाई सीमाभन्दा, राज्यको समावेशीभन्दा बाहिर राखेर उसको प्रतिनिधित्वलाई र उसको वीरगाथाको ऐश्वर्यलाई बेचेर एक एक पाई खाने भनेको को? राणाहरू, राजाहरू, त्यसपछि यही कोइराला, दाहाल र ओलीहरू हो। हाम्रो भनाइ त्यो हो। एउटा हमेसा के हुन्छ भन्दाखेरि तपाईँ एउटा कुरा भन्नुहुन्छ कि स्वाधीनता र राष्ट्रिय स्वाभिमान। म तपाईँसँग एउटा प्रश्न तेर्साउन चाहन्छु। गौतम बुद्धलाई जन्मसिद्धको नागरिकता दिनलाई चाहिँ मरिहत्ते गर्ने कि नेपालमा जन्मेको हो गौतम बुद्ध, ओलीले अरे के अरे तपाईँको मोदीले बुद्ध भारतमा जन्मे भनेर कहाँ विदेशमा भनिदिएपछि यहाँ त मारमुङ्गी सुरु भयो भन्नाले यो त कस्तो बुद्धलाई चाहिँ नागरिकता दिन खोज्ने अनि बुद्धका सन्तानलाई लत्याउन खोज्ने, यही हो राष्ट्रिय स्वाधीनता र यही हो राष्ट्रवाद। त्यस कारणले यसभित्रको मर्म बुझ्नुपर्छ भन्न खोजेको।
अब तपाईहरुले के गर्नु पर्यो भने, तपाईहरुमाथिको प्रश्न के हो भने, अब मधेसी मोर्चा, आदिवासी जनजाति थारूहरूले आन्दोलन गर्दा सबैभन्दा पहिले कुरा के प्रश्न पार्नु पर्यो भने, तपाईहरु नेपालभित्रैको, नेपालको टेरिटोरीभित्रै, नेपालको सीमाभित्रै तपाईहरु अधिकार खोज्दै हुनुहुन्छ भन्ने कुराको तपाईहरुले चाहिँ प्रस्ट्याइ र क्लियरेन्स गर्न सक्नुपर्छ जनताको सामु, ताकि तपाईहरुमाथि चाहिँ आरोप नलागोस्।
अब यो कुरो ठिक।
तर तपाईहरुको पनि भूमिका सन्देहमूलक छ। किन सन्देहमूलक छ भने आन्दोलनको नाममा तपाईहरु चाहिँ छिमेकीहरूको सहयोग लिएको कुराहरू लुक्या छैनन्, त्यो कुराहरू पनि देखिन्छ कता कता।
अब घरभित्र झगडा भएपछि छिमेकीले झगडामा सजेसन सल्लाह त दिन आउँछ नि। अब मान्लिउँ यसलाई बडा अन्यथा लिनु हुँदैन, तपाईँ यसलाई चाहिँ हाम्रो घरभित्रको झगडा हो नबोल भनेर भन्ने। अब त्यो चाहिँ कस्तो हो भन्दाखेरि घरभित्र श्रीमती कुट्ने अनि छिमेकीहरूसँग म महिला अधिकारवादी हो मलाई सर्टिफिकेट देऊ भनेर माग्न जाने,
यो प्रश्नको उत्तर यज्ञराजी, अब त्यो उत्तर त दिनुपर्छ नि, होइन?
पहिलो पहिलो एकदम उत्तर दिन्छु। पहिलो कुरा त म अघि नै भने, गोविन्दजीले जे भन्नुभयो, म प्राविधिक हिसाबले मात्रै नेपाली हो है, मेरो नागरिकता मात्रै हो है, मेरो राष्ट्रियता चाहिँ दुई राष्ट्र पछि
तपाईँ एउटा कुरामा
दुई राष्ट्र नभन्नु,
त यज्ञजी, तपाईँ होइन, तपाईँकै तर्कमा म आएँ के भने, तपाईँ एउटा कुरा मान्नुहुन्छ, स्टेटको दायित्व हुन्छ जनतालाई आफ्नो देशप्रति चाहिँ
एकछिन म भनिसकेँ उहाँको कुरा म भन्दैछु, त्यो कुरामा आउँदैछु, म कुरा आउँदैछु। उहाँले नै भनेपछि त्यो कुरा नै गम्भीर आपत्तिको कुरा हो मेरो। हामी प्राविधिक हिसाबले मात्र होइन, भावनात्मक हिसाबले पनि भूगोल पनि एउटा महत्त्वपूर्ण पार्ट हो। यो चार किल्लामा हामी बसिरहेका छौँ। मेची महाकाली हाम्रा सिमानाहरू हुन् र स्वाभाविक रूपमा केवल भूगोलले मात्रै होइन, जनसङ्ख्या यावत कुराले जुन राज्यहरूका चाहिँ बन्नका लागि केही नर्म्सहरू तत्त्वहरू हुन्छन्, ती तत्त्वहरूभित्रका हामी एलिमेन्ट्सहरू हौँ। त्यस हिसाबले त्योभन्दा नै मलाई चाहिँ अलिकति उहाँप्रति अब आपत्ति त नभनौँ, उहाँले त्यसो भन्दाखेरि, तर मेची महाकालीका मधेसी जनताहरू, आदिवासीहरू त्यसो भनिरहेका छैनन्।
हो। यहीँनिर चाहिँ तपाईँलाई मैले के सोधेँ भने, तपाईँलाई यसमै मलाई सोध्न मन लागेको थियो भने स्टेटको जसरी चाहिँ गोविन्दजीले अहिले यो फिल गर्नुभएको छ नि, म यो देशको प्राविधिक नेपाली मात्रै हो, स्टेटको दायित्व के हुन्छ भने त्यो प्राविधिक नेपालीलाई देश र
हामी यहीँभित्रको नागरिक हौँ, हामी यहीँभित्रका नागरिक हौँ, अधिकार चाहिन्छ भनेर भनिरहेका छन्।
मौलिक नेपाली भन्नु।
जनताको प्रति चाहिँ भावनात्मक रूपमा जोड्ने काम गर्ने दायित्व चाहिँ स्टेटको।
हो, एक स्टेटको हो, त्यस कुरा म सहमत छु।
स्टेटले चाहिँ त्यो कुरामा चाहिँ चुकेको हो।
हिजो यहाँ वर्गीय विभेद मात्रै भएन, हिजो यहाँ लैङ्गिक विभेद भयो, हिजो यहाँ जातीय विभेद भयो, हिजो यहाँ क्षेत्रीय विभेद भयो, हिजो यहाँ धार्मिक विभेद भयो, धेरै विभेदहरू भए। त्यही विभेदको अन्त्यका लागि आज लोकतान्त्रिक गणतन्त्र रूपी विशाल मार्गमा हामी पसेका छौँ र आज संविधान बनेको छ। फेरि संविधान यो कुनै बाइबलको धारा जस्तो, संविधान यो कुनै वेदको पाठ जस्तो, यो चाहिँ परिवर्तन हुँदैन। यो चाहिँ एकदम चाहिँ के भन्छ जडसूत्रवाद जस्तो, जति भयो सकियो, दायाँ बायाँ हुँदैन कसैले भनेको छैन। आज भोलि यो संविधानले सबभन्दा कसैलाई शक्तिशाली बनाएको छ भने त जनतालाई बनाएको छ। मैले त हिजो अघि तपाईँले कुरा उठाउनु भयो अनन्तजी, मलाई अत्यन्त उपयुक्त पनि लाग्यो। मैले त हिजो संविधान सभामा हामी पनि लडिरहेका थियौँ, हाम्रै दलको नेतृत्वसँग, अरू दलका नेतृत्वमा, हामी सभासदको रूपमा मात्रै, पार्टी सदस्यको रूपमा मात्र होइन, हामी जनताबाट निर्वाचित भएका सभासदको हैसियतले त्यहाँ कुराहरू उठाइरहेका थियौँ। कतिपय कुराहरूमा नेतृत्वलाई हामीले चाहिँ अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ, बाध्य पनि पार्यौँ। तर उहाँहरू के गर्नुभयो, जनताले संविधान निर्माण गर्न संविधान सभामा पठाएका छन्, संविधान सभाको सुविधा पनि लिएका छौँ। तर संविधान बनाउन छोडेर, संविधानमा सुझाव दिन छोडेर लैनचौरको दूतावासमा जानुभयो। हामीले भने, मैले व्यक्तिगत रूपमा पनि यो नगर, मैले आग्रह गरेँ। मैले समितिका बैठकमा, संविधान सभाका बैठकहरूमा पनि भने, अरू साथीहरूले पनि उठाउनु। अहिले तपाईँले भने उठाए जस्तो अहिले यहाँभित्रका कुराहरू होइन, विदेशमा हारगुहार गर्ने कुराहरू, त्यो कुराले उपयुक्त भएन।
अब एउटा कुरामा त अर्को अर्को यही कुरामा, यही कुरा तपाईँले यो उठाइरहँदाखेरि, तपाईँले यो कुरा उठाइरहँदाखेरि स्टेटको फेरि कहाँनिर दायित्व कहाँनिर हो भने स्टेटले उहाँहरूको मागलाई बुझ्न चाहेर पनि पुरा नगरेको हो वा बुझेर पनि यिनीहरूको माग किन पुरा गर्ने भन्ने तर्क गरिराखे अब अहिले। अब त्यसो भए
आज त पुरा भइसकेको छ। मुख्य उठाइएको दुईटा इस्युहरू थिए। त्यो कुरा फेरि हामीले हिजै पनि उहाँसँग उहाँहरूले आन्दोलन गर्दा मात्र होइन, पार्टीहरूभित्र, हाम्रै पार्टी नेकपा एमाले भित्र पनि हामीले भन्यौँ कि यो समानुपातिक समावेशीको प्रतिनिधित्वको कुरा छ, जुन यो कुरा हिजोको अन्तरिम संविधानले पनि त्यो अधिकार प्रदत्त गरेको कुरा हो, यसलाई नछोडौँ। त्यस क्रममा के भयो भने मधेसवादी दलहरू जो संविधान निर्माण प्रक्रियामा सामेल हुनुहुन्थ्यो, हामी उहाँहरूसँग पनि छलफल गर्दैछौँ। टुङ्गोमा पुगेपछि एकमुष्ट सम्बोधन गर्ने भनेर त्यति बेला भएको थियो। एक चरण अब चाहिँ त्यो सम्बोधन भइसक्यो।
अब हुँदा हुँदै के भयो भने नि यज्ञराजजी के भन्यो, उहाँहरूले चाहिँ एउटा अल्टिमेटम दिनुभएको थियो सरकारले, उहाँहरू त कुरै सुन्नु भएन।
अब त कार्यान्वयन प्रक्रियामा जान देऊ न।
एक महिनामा प्रधानमन्त्रीज्यू दुई दुईवटा विदेश भ्रमणमा जानुभयो, उहाँहरूको एक महिनाको अल्टिमेटम छेउन टुप्पो कहीँ पनि भएन, एकपटक बैठक पनि भएन होला होइन गोविन्दजी? त्यसो भए अब बैठक भएन भने त अब तपाईँहरू चाहिँ वैशाखको पहिलो सातादेखि त आन्दोलन गर्ने तयारी नै गर्नुभएको छ।
बात छैन। अब यसमा के छ भन्दाखेरि मैले उहाँले भन्नुभयो कि हामी लाइन चौर गयौँ। वास्तवमा एउटा कुरा बडा क्लियर भन्दा ठिक हुन्छ। हामीले 11 बुँदे सरकारलाई बुझायौँ, कमल थापाजीले 4 बुँदे कहाँ बुझाउनु भयो? दिल्लीमा। त हामी घरभित्रको झगडा घरमा सल्टाउने कि छिमेकी कहाँ गएर दिने कि यो हाम्रो घरभित्रको झगडा मिलाइदेऊ, 4 मुढामा हामीले यसरी गर्न खोजेको हो, तिमी सल्टाइदेऊ। अनि छिमेकीबाट सल्टाउन खोज्ने आफ्नो चाहना, अनि अरूलाई चाहिँ यो विदेशी गुहारे भन्न खोज्ने यो तर्कपूर्ण कुरो होइन। र रह्यो कुरो जसरी कि भारतले नाकाबन्दी गर्यो नाकाबन्दी गर्यो भन्ने जुन ढङ्गले कराइयो नि, त्यो दुनियाँले आफ्नो ढङ्गले बुझ्यो। उसले के बुझिरहेको थियो, भारतले नाकाबन्दी गर्यो भने गोर्खाली फौज र इन्डियाको एसएसबीसँग पक्कै पनि फाइट परिरह्यो होला, तर मर्ने बेलामा त मधेसी मर्न थाले। अनि दुनियाँले के देख्यो भन्दाखेरि मर्नुपर्ने गोर्खाली फौज र भारतको एसएसबी, त यो बिचमा मधेसीहरू किन मरिरहेछ? त पक्कै पनि यहाँ केही रियलिटी हो। अनि दुनियाँले आफ्नो ढङ्गले यो कुरो चाहिँ अन्तर्राष्ट्रियकरण भइगयो। उहाँहरूले फेरि भन्नुभयो अब सबै
हो, यो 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 तर्क आउने बित्तिकै अब त तपाईँहरूको पक्षमा चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ होला। हिजोसम्म भारत थिए, अब युरोपियन युनियन भए, बेलायत भए, सबै तपाईँहरूको पक्षमा वकालत गरिदिँदा त अब तपाईँहरूलाई चाहिँ बलियो तर्क प्रस्तुत गर्ने आधारहरू प्राप्त भयो होइन?
दुनियाँले आफ्नो त्यो हेर्नुहोस्, इन्टरनेसनल अन्तर्राष्ट्रिय जगतले आफ्नो भाषामा बुझ्यो, उसले आफ्नो ढङ्गले बुझ्यो र उहाँहरूले जुन ढङ्गले उठाउनुभयो, जुन ढङ्गले यो समस्यालाई भनौँ न दबाउन खोज्नुभयो, त्यसले ठ्याक्कै ठिक ढङ्गमा उसले बुझिहाले। दुनियाँ अन्तर्राष्ट्रिय जगतले त्यो ढङ्गले बुझ्यो। अब हेर्नुहोस्, अब कस्तो छ भन्दाखेरि अब उहाँहरूको नियत सफा हो भने अब भन्नुहुन्छ धर्मनिरपेक्ष भयो कि धर्मनिरपेक्षता भयो, र त्यो उसको कन्टेन्टमा के लेखेको छ भने सनातनदेखि मानिआएको धर्म, अब के हो भन्दाखेरि मोटो अक्षरमा धर्मनिरपेक्ष लेख्ने, जोसँग पैसा खाए थिए त्यसको पेस्की फर्छौट गर्नलाई पातलो अक्षरमा डिफिनिसन गरेर के लेखे भन्दाखेरि कि के अरे सनातनदेखि मानिआएको धर्म। त सनातन धर्म के हो?
त्यसको साक्षी किनारा तपाईँ पनि हो नि, तपाईँहरू पनि हो नि, होइन?
हामी साक्षी किनारा होइन,
तपाईँहरू जसरी पनि भने पनि त्यसको साक्षी किनारा तपाईँहरू हो। अन्तिम अवस्थामा आएर तपाईँहरूले चाहिँ त्यो लाइनलाई चाहिँ छोडेको हो।
यो बाई the way, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो गोविन्दजीको यो भनाइप्रति के हो भने मान्छेहरूले प्रश्न उठाए मधेस आन्दोलनको बेला, आन्दोलनमा आऊ, सडकमा आऊ, ज्यान देऊ, 50 लाख रुपियाँ पाऊ, हामी आह्वान गर्छौँ भनेर मधेसवादी दलहरूले आह्वान गरे।
होइन होइन, त्यो कुरो होइन, त्यो कुरो होइन, त्यसको त्यसको मर त्यसको
जनताको सहभागिता कमजोर भएपछि पैसा आह्वान भयो।
तर यज्ञजी के भयो भने
मैले भने सदनमा उठ्यो, छलफल उठ्यो होइन, त्यो पैसा आन्दोलनमा आउने त्यत्रो आन्दोलनमा शहादत प्राप्त गरे बापत शहादत गर्नेहरूलाई, शहादत दिनेहरूलाई दिने त्यो रकम नेहरू हो कि आइसी हो कि युरो हो कि डलर हो भनेर प्रश्न उठ्यो, छलफल चल्यो। म ल्याउनु भयो विदेशबाट त्यो पैसा लिएर मधेस आन्दोलनमा प्रयोग गर्नुभयो, म यसो भन्दिनँ, तर उहाँले जे भन्नुभयो कतै यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो धर्मनिरपेक्षता त्यो स्वाभाविक रूपमा हिजोदेखि नै उठेको यो एउटा धर्मको, हिन्दू धर्मको मात्रै देश होइन, त्यस कारणले सबै धर्म इक्वल हुन्, त्यस रूपमै उल्लेख गर्नुपर्दछ भनेर लड्ने स्वतन्त्र दृष्टिकोणका साथ लड्ने हामीहरूलाई उहाँले चाहिँ फेरि चाहिँ पैसा लिएर धर्मनिरपेक्षता लेखेको, फर्सेट गरेको भनेर जुन आरोप लाउनु, यो गैर राजनीतिक टिप्पणी गर्नु भएन।
जस्तै अर्को यो प्रसङ्ग अघि बाहिरी देशहरूको जुन बुझाइरह्यो, पछिल्लो समय सबै चाहिँ नेपालको संविधानमा केही कमी कमजोरी त्रुटिहरू छन्, त्यसलाई सल्ट्याएर आन्दोलनकारीहरूलाई समेट्नु भनेर चाहिँ सल्लाह दिँदा चाहिँ स्टेट नै एक किसिमले चाहिँ कडा रूपमा र त्यसको प्रतिक्रियात्मक चाहिँ प्रतिक्रियाहरू चाहिँ तत्कालै दिए। त्यसले गर्दा चाहिँ कतै हामी अझै ठुलो समस्यामा पर्दैछौँ भन्ने बारेमा चाहिँ स्टेट सोच्न नसकेको हो।
यस्तो अनन्तजी, तपाईँले भनेको कुरा के हो भने कतिपय समस्याहरू हुन सक्छन् र स्टेट, राज्य, सरकार मूल शक्ति जिम्मेवार हुनुपर्दछ र सँगसँगै अलि लचक पनि हुनुपर्दछ भन्ने तपाईँको पवित्र भावनाप्रति म चाहिँ सम्मान गर्न चाहन्छु। तर यसको अर्थ के होइन, जे पनि भन्दै हिँड्ने, जे पनि गर्दै हिँड्ने, जे पनि एम्बुलेन्समा उपचार गर्न लगेका बिरामीहरूलाई थुतेर आगो लाउने, ड्युटीमा खटेका प्रहरीहरूलाई उत्तेजना फैलाउनका लागि के भन्छ पेट्रोल छर्की छर्की भालाले रोपी रोपी मार्ने, यो काम हो र आन्दोलनका नाममा गरिने काम हो? म भन्न चाहन्छु कतिपय सम्बोधन हुन्छ, व्यापक बहस छलफल संविधान सभामा, व्यवस्थापिका संसदमा, आज हिजोको संविधान सभामा, आजको व्यवस्थापिका संसदमा छलफल गरेर टुङ्गोमा पुग्न सकिन्छ, उठाउन सकिन्छ।
उहाँहरूको मागलाई त
सम्बोधन भइसक्यो भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
तपाईँहरूको पार्टीले, तपाईँ होइन यज्ञराजजी, तपाईँको पार्टीले त ठाडै अस्वीकार गरेको जस्तो देखियो अहिलेको प्रसङ्गलाई जोड्ने हो।
त्यस्तो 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 हिजो कतिपय कुराहरू त्यो भोलि सीमा निर्धारण आयोग बन्ने क्रममा कतिपय कुराहरू सल्टिँदै जान्छ, कतिपय कुराहरू कानुनले त्यसलाई परिभाषित गर्दै जान्छ। र अहिले त के हो भने हामीले बल्ल बल्ल संविधान सभाबाट जनताका प्रतिनिधिहरू मार्फत संविधान निर्माण गर्यौँ। यो त कार्यान्वयनको चरणमा जाँदाखेरि कतिपय कुरा अनुभवले सिद्ध गर्दै जान्छ। मैले अघि नै भने यो वेदको कुनै अंश होइन, धर्मशास्त्रको कुनै अंश होइन, यो बाइबलको कुनै अंश होइन। यो गतिशील समय अनुसार भोलि कतिपय कुरा कमी कमजोरीहरू देखिए भने अनुभवले सिद्ध गर्यो भने समाधान हुँदै जान्छ नि।
अब त्यसो भए नेकपा एमाले चाहिँ कडा रूपमा प्रस्तुत हुने हो।
कडा रूपमा प्रस्तुत भएकै छैन नि। नेकपा एमाले यो देशको मूल राजनीतिक शक्ति हुनुको नाताले सबै क्षेत्रका सबै वर्गका समस्याहरू समाधान गर्दै अगाडि बढ्न चाहन्छ। तर यसले राष्ट्रियताको सन्दर्भमा, यसले लोकतन्त्रको सन्दर्भमा, यसले जनजीविकाको सन्दर्भमा, यसले आर्थिक समृद्धितर्फ देशलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ यसले चुक्नु हुँदैन, कुनै कमी कमजोरी हुनु हुँदैन। यो त मधेसवादीले को पनि एजेन्डा होला नि आर्थिक समृद्धि। सङ्घीयतालाई कार्यान्वयन गर्ने एजेन्डा त मधेसवादीहरूको पनि हो, माओवादी कङ्ग्रेसहरूको पनि हो। अनि लोकतन्त्रलाई संस्थागत गर्नुपर्दछ भन्ने मान्यता त एमालेको मात्रै होइन नि। अहिले यो लोकतन्त्रलाई जरैसम्म यसलाई पुर्याउनु पर्दछ, मलजल गर्नुपर्छ, संस्थागत गर्नुपर्दछ भन्ने कुरा त सबैको एजेन्डा हो नि, तपाईँको एजेन्डा हो, मेरो एजेन्डा, गोविन्दजीको।
तर चाहिँ सबैले स्टेक होल्डरहरूले चाहिँ त्यसलाई अन गरिसकेको अवस्था छैन। गोविन्दजी, यो तर्क भइरहँदाखेरि अब तपाईँहरू आन्दोलन आन्दोलन मात्रै भनिराख्नु भएको छ, तपाईँहरूको अल्टिमेटम सकिन अब 2 दिन बाँकी छ। अब यो 2 दिनमा चाहिँ केही होला भने चाहिँ अपेक्षा गर्नु पनि बेकारै होला।
त्यो बेकार हो।
प्रधानमन्त्रीज्यू बिजी हुनुहुन्छ। अब यस्तो अवस्थामा चाहिँ तपाईँहरूले आन्दोलन गर्न सडकमै जाने, फेरि चाहिँ त्यही पुरानै शैली अपनाउने त होला नि।
हेर्नुहोस्, अब के हो भन्दाखेरि कि जुन ढङ्गले सङ्घीयतालाई बुझिएको छ, सत्ताधारी जातहरू अथवा जहानिया शासनको मनोविज्ञान बोकेका पार्टीका नेताहरूले जुन ढङ्गको मनोविज्ञान बोकेका छन् त्यसले चाहिँ भिडन्त त निम्ताउने नै हो। उहाँहरू चाहिँ राष्ट्रिय राज्य अथवा स्वशासनलाई स्वीकार गरेर सङ्घीयता को सीमाङ्कन गर्ने लाइनमा होइन, एउटा जातको शासन सत्ता निरन्तर चलिरहोस् भन्ने हिसाबले उहाँहरूको सीमाङ्कनको र सङ्घीयताको कल्पना हो र त्यही कल्पनामा उहाँहरूले यसरी सीमाङ्कन गरेको हो कि थारूलाई अनि मधेसीलाई उसको जनसङ्ख्या चाहिँ क्लस्टर बिगार्ने, मगरको क्लस्टर बिगारिदिने, अनि अरू सबै बिग्रेपछि त बच्यो को त? बच्यो त बाहुन, बाहुन छेत्री त देशमा शासन गर्छन् भन्ने माने सङ्घीयतालाई सारमा नदिने, खालि रूपमा मात्रै दिने अहिले ठुला पार्टी भन्नेहरूको यो जहानिया शासनको मनोविज्ञान हो र यो जहानिया शासन अब 21औं शताब्दीमा टिक्दैन, यो ध्वस्त हुन्छ, हेर्दै जानुहोला। र एउटा कुरो के भयो भन्दाखेरि बहुराष्ट्रिय स्थापित हुन्छ। यो नक्कली राष्ट्रवाद अब धेरै दिन चल्दैन, यो र नक्कली राष्ट्रवाद हो। र ओलीजी जबसम्म यो नक्कली राष्ट्रवादलाई मार्केटिङ गर्न सक्नु भएको छ तबसम्म मात्रै अडेको हो। त्यसपछि यो नक्कली राष्ट्रवाद अब मुस्किलले 3 महिना टिक्ने हो, त्यसपछि यो ध्वस्त हुन्छ।
कहिलेसम्म टिक्छ अब यो नक्कली राष्ट्रवाद? अब सक्कली राष्ट्रवाद कसरी स्थापित गर्ने?
सक्कली राष्ट्रवाद भनेको सबै माने सबै नेपालीलाई राष्ट्रिय राज्य घोषणा गर्नु पर्छ। जसरी मधेसी भनेको एउटा राष्ट्र हो, मधेसी जनता राष्ट्र हो, ठिक त्यस्तै गरी गोर्खाली जनता राष्ट्र हो, खस आर्यन जनता राष्ट्र हो, मौलिक रूपले नेवार नेपाली हो। त यी चारवटै क्लस्टरलाई उनीहरूलाई स्वशासन सहितको ग्यारेन्टी दिएर स्वशासनको ग्यारेन्टी सहितको सीमाङ्कनका साथ राज्य पुनर्संरचना गर्नुको विकल्प छैन। यो देशमा द्वन्द्व समाधान गर्न विकल्प छैन। मैले भने प्राविधिक रूपले नेपाली भन्नुको अर्थ यही हो कि हामी मौलिक नेपाली बन्न खोजेको हो। सरकारले हामीलाई, मधेसीहरूले आन्दोलन गर्यो, थारूहरूले आन्दोलन गर्यो, त यिनी बिहारी हुन् भन्ने एउटा एकाथरी जनतालाई सम्झाउने गर्छन् र उनीहरूले आन्दोलन गर्यो भने मधेसीलाई यिनीहरू तिब्बतियन हो भनेर अर्कोलाई सम्झाउन खोज्छन्।
एउटा
पहाडका आदिवासी जनजातिहरूलाई तिब्बतियन मूल हो भन्छन्।
जस्तै अन्त्यतिर
अनि उहाँहरू खस
कुरा म जोड दिन चाहन्छु उहाँकै कुरामा, एउटा कुरामा म जोड दिन चाहन्छु।
आर्यहरू कुन मूल हो?
यो कसैले पनि ठेक्का लिने सारा चाहिँ नि मधेसका जनता उहाँले बोल्न साथ मेरा रैती हुन्, पहाडका जनजाति मैले बोल्न साथ मेरा रैती हुन्, ठेकेदारी सिस्टम छ नि, यो कुरा बेठिक छ। पहिलो कुरा म तपाईँको के राख्न चाहन्छु भने, ठिक छ उहाँले भनेको कुरासँग म एउटा सहमत के छु भने, यो अहिलेको ठुला पार्टीहरू माओवादी, कङ्ग्रेस र एमालेहरूले, एमाले लगायत त्यसमा पनि मुख्य रूपमा एमाले भेटी गरेको छ भने भोलि जनताकोमा जाँदा जनताले दण्डित गर्यो भने एमालेलाई मन्जुर छ। एमालेलाई जनताले मझेरीमा बस, पिँढीमा बस, आँगनमा बस, जहाँ बस भनौँ एमाले त्यहाँ बस्न तयार छ। अहिले जनताले जे भने त्यो कुरालाई उहाँहरूले पनि मान्नुपर्छ। म भन्न चाहन्छु आज होइन, सुन्नुहोस्, त्यो सिस्टम मात्र होइन, आफ्नो राइट पनि छ नि त, आफ्नो राइट पनि छ नि त, उनीहरूको डेमोक्रेटिक राइट पनि छ नि।
जनता भनेको मेकानिजमबाट चल्ने हो नि, जनता त सिस्टमबाट चल्ने। एउटा सिस्टम डेभलप गर्नुभयो भने यो त्यो सिस्टमलाई चाहिँ नमानिकन त चल्नै सक्दैन नि।
आज म भन्न चाहन्छु उहाँहरूलाई, मधेसमा रहेका सिटहरूमध्ये नेपाली कङ्ग्रेसले खुलातर्फ 52 सिट जित्यो हो, तपाईँ सहमत हुनुहुन्छ।
एमाले 32 सिट जित्यो, तपाईँ सहमत हुनुहुन्छ। माओवादीले 12 सिट जित्यो, मधेसवादीहरूले प्रत्यक्षतर्फ 11 सिट जिते, समग्र मधेसवादीहरूले। अनि भोलि ल अहिले यो 52 सिट जित्ने काङ्ग्रेस, 32 सिट जित्ने एमाले र चाहिँ 38 सिट जित्ने एमाले, 12 सिट जित्ने माओवादीलाई सबैलाई पत्ता साथ गराए जनताले। मधेसवादीहरूले त्यति बेला जितेर शान्तिपूर्ण रूपमा आफ्ना समस्या समाधानहरू गर्न सक्छन्। हो, जनतालाई बुझाउँ, जनताको बिचमा जाउँ, त्यो कुरा त अधिकार छ नि। तर आज त्यो बहुमत जनताको जसले यो विश्वासका साथ मध्ये तिनै प्रतिनिधिहरूमा बनेका कुरालाई चाहिँ यो जहानिया भन्ने, यो निरङ्कुश भन्ने, अनि सीमितले समग्र मधेसी जनताहरूको प्रतिनिधित्व गर्ने वा मैले समग्र चाहिँ पहाडियाहरूको वा चाहिँ पहाडिया जनजातिहरूको प्रतिनिधित्व गर्ने, तपाईँले सबै पत्रकारको मै हुँ ठेकेदार, प्रवक्ता मै हुँ भनेर भन्ने, यो मिल्छ र? यो मिल्दैन नि, यो मिल्दैन, यो मिलेन।
गोविन्दजी उत्तर दिनुहोस्, म कार्यक्रमलाई सिद्ध्याउँछु त्यसपछि।
अब यसमा मेरो भन्नु के हो भन्दाखेरि यदि जनताको भोटले संसदको सङ्ख्याको हिसाबले आन्दोलन गर्ने म्यान्डेट दिन्छ भने मेरो प्रश्न हो, 2007 सालमा बीपी कोइरालालाई जनताले कति सिट दिएको थियो? एमाले को अहिलेको प्रधानमन्त्री ओलीजीले झापा काण्ड गर्दाखेरि कति सिट जित्नु भएको थियो? त सिट जित्ने भनौँ आन्दोलन भनेको कमजोरले गर्ने हो। मुद्दा उसले कमजोरलाई बलियोले दबाउँछ र निर्दोले माने कमजोरले आन्दोलन गर्छ, त्यो हो प्रिन्सिपल। सिट जितेर
आन्दोलनको प्रिन्सिपल कमजोरले चाहिँ बलियाका विरुद्धमा आन्दोलन गर्ने।
आन्दोलन गर्छ, त्यो हो कमजोरले बलियाको विरुद्धमा आन्दोलन गर्दछ। यो कुरा 2007 सालदेखिको अहिलेसम्मको माने दुनियाँको हरेक आन्दोलनले त्यही प्रिन्सिपल फलो गरेका छ। अनि उहाँहरू जहिले पनि के अरे संसदको अङ्कगणितीय सङ्ख्या, अरे संसदको अङ्क, यो संविधान भनेको अङ्कगणितको आधारमा बन्ने दस्तावेज होइन, यो बिना अङ्कको गणितले बनाउने हो। जसको मन ठुलो हुन्छ उसले संविधान बनाउँछ। यहाँ त के भयो, बुद्धि ठुलो हुनेले एटम बम बनाउँछ, त बुद्धि ठुलो भयो यहाँ बाहुनहरूको, त एटम बम बनाए 60 जना मरे। मन ठुलो भए पो संविधान बन्ने हो, बराबरको कानुन बन्ने हो।
होइन, त्यो कमजोरहरूलाई पनि वैधानिक रूपमा अधिकारको व्यवस्था भइसकेको छ यहाँ। मैले भन्न खोजेको वैधानिक
भइसकेको भए किन आन्दोलन गर्छ?
त्यही त सवाल, त्यही त हो नि, भइसकेपछि किन?
रूपमा आज समानुपातिक समावेशीको प्रतिनिधित्वले हाम्रा एजेन्डाहरू सम्बोधन भएका छन्।
भइसकेको भए किन आन्दोलन गर्छ?
हामीले भन्यौँ कि यो जनसङ्ख्याको आधारलाई पनि, जनसङ्ख्यालाई पनि निर्वाचन क्षेत्र निर्धारणको प्रमुख आधार बनाउँ भनेर उहाँहरूले उठाउनुभयो। मुख्य रूपमा दुईवटा एजेन्डा उठाउनु भएको थियो। त्यो सरकारको तर्फबाट मात्रै होइन, व्यवस्थापिका संसदको तर्फबाट संविधान संशोधन भएर यो संस्थागत भइसकेको छ। जहाँसम्म मधेसका जनता, जनजाति, महिला, दलितहरूका कुराहरू सुन्ने संवैधानिक आयोगहरूको हामीले व्यवस्था गरेका छौँ। यो त यो संविधानका उपलब्धिहरू हुन् नि।
मैले दुवैजनालाई धन्यवाद दिएँ, आइदिनु भयो, बहस गऱ्यौँ हामी। यद्यपि समस्यालाई गाम्भीर्यताका साथ बुझिएनन्, स्टेट चलाउनेहरूले चाहिँ समयको गतिलाई, मोडलाई र प्रवाहलाई चाहिँ सूक्ष्म तरिकाले अध्ययन नगरिकन चाहिँ कुनै पनि पाइला चाल्यो भने त्यसले चाहिँ आम नेपाली जनताको हकमा आउँदैन, हाम्रो राष्ट्रियताको हितमा आउँदैन। हामी सबैलाई जोगाउनु पर्ने दायित्व स्टेटको हो। स्टेट गम्भीर हुनुपर्दछ। स्टेटलाई दिशा निर्देश गर्ने काम तपाईँ जस्ता नेताहरूको हो। जनता त जहिले पनि नेताहरूलाई पत्याएकै छन्, विश्वास गरेकै छन्, गल्ती गरे पनि थाप्लोमा बोकेर हिँडेकै छन्। जनताहरूलाई फेरि त्यस्तो अवसरहरू नदिउन् कि तपाईँकै विरुद्धमा सडकमा आओस्। यी कुराहरू चाहिँ तपाईँहरू पनि मनन गर्नुहोस् र तपाईँका नेतृत्वहरूलाई पनि भन्नुहोस्, हामी आग्रह गर्छौँ। दुवैजनालाई धन्यवाद दिएँ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद छ।
दर्शकहरू, आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।